साथीहरू, तपाईहरू पनि फेसबुकमा आफ्नो सामानलाई बेच्न चाहनुहुन्छ, सेल गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा फेसबुकमा आफ्नो सामानलाई कसरी बेच्न सकिन्छ, सेल गर्न सकिन्छ, यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरू पनि फेसबुकमा आफ्नो सामान बेचेर सेल गरेर पैसा कमाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी फेसबुकलाई ओपन गरिसकेपछि माथितिर साइडमा तपाईले मार्केट प्लेसको आइकन हेर्न सक्नुहुन्छ। तपाईले मार्केट प्लेसको आइकनमा क्लिक गर्नुहोला। साथीहरू, मार्केट प्लेसको आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न युजरहरूले आफ्नो सामानहरूलाई यहाँ सेलको लागि, बेच्नको लागि लिस्टिङ गरिएको छ। अब आफ्नो सामानलाई बेच्नको लागि, सेल गर्नको लागि यहाँ माथितिर सेल लेखेको हेर्न सक्नुहुन्छ। तपाईले सेल लेखेकोमा क्लिक गर्नुहोला। साथीहरू, सेल लेखेकोमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो अप्सन रहेको छ आइटेमको। साथीहरू, आइटेमको अप्सनमा तपाईहरूले आफ्नो घरको सामानहरू जस्तै टुल्स, फर्निचर, ज्वेलरिज, तपाईले कम्प्युटर, मोबाइल, त्यस्तै कपडाहरू यदि सेल गर्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने तपाईले आइटम सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईले दोस्रो नम्बरको अप्सनमा भेहिकल हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईले आफ्नो साइकल, मोटरसाइकल, कार सेल गर्न चाहनुहुन्छ भने तपाईले भेहिकल सेलेक्ट गर्नुहोला। त्यस्तै साथीहरू, यदि तपाईले प्रोपर्टी सेल गर्न चाहनुहुन्छ भने तपाईले तेस्रो नम्बरको option property for sale or rent select गर्नुहोला। तपाईले अब जुन सामान बेच्न चाहनुहुन्छ त्यस्तो प्रकारको अप्सन सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ आइटम सेलेक्ट गरेको छु। अब तपाईले जुन सामान बेच्दै हुनुहुन्छ त्यसको फोटो तपाईले 3-4 वटा एकदमै क्ल्यारिफाई तरिकाले एकदमै क्लियर देखिने गरी तपाईले त्यसको फोटो क्लिक गर्नुहोला, जसबाट मान्छेहरू आकर्षित भएर तपाईको लिस्टिङमा आउँछ र तपाईसँग कन्ट्याक्ट गर्छ। र त्यो फोटो क्लिक गरिसकेपछि एड फोटोमा क्लिक गर्नुहोला र तपाईले क्लिक गरेको फोटो यहाँ सेलेक्ट गर्नुहोला। मैले अलरेडी 2-3 वटा फोटो क्लिक गरिसकेको थियो र त्यो फोटो सेलेक्ट गरिहाल्छु। साथीहरू, हेर्न सक्नुहुन्छ मैले फोटो सेलेक्ट गरेको छु। अब साथीहरू, यहाँ तलतिर टाइटल राख्नुपर्ने हुन्छ। तपाईले जुन सामान बेच्दै हुनुहुन्छ त्यसको तपाईले नाम लेखिदिनु होला। मैले जस्ट यहाँ मोबाइल फोन आफ्नो सेलको लागि राख्दैछु, त्यसको लागि मैले जस्ट यहाँ रेडमी 9A मोबाइलको नाम राखिदिएको छु। अब तपाईले यहाँ प्राइस राख्नुहोला। अब तपाईले आफ्नो सामान हेरेर त्यो अनुसार तपाईले एक्सपेक्ट गरेर यहाँ प्राइस राख्नुहोला। मैले जस्ट यहाँ 2500 रुपियाँ राखेको छु। र त्यसपछि हेर्न सक्नुहुन्छ क्याटेगोरीमा मोबाइल फोन आइसकेको छ। यदि तपाईकोमा आउँदैन भने तपाईले क्याटेगोरीमा गएर तपाईले आफ्नो सामान अनुसार तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ कन्डिसन सेलेक्ट गर्नुहोला। तपाईको सामान कुन कन्डिसनमा छ त्यो अनुसार तपाईले सेलेक्ट गर्नुहोला। मैले युज लाइक गुडमा सेलेक्ट गरेको छु। र त्यसपछि तपाईले यहाँ डिस्क्रिप्सनमा सबभन्दा पहिला तपाईले जुन सामान बेच्दै हुनुहुन्छ त्यो सामानको यहाँ नाम राखिदिनु होला। मैले जस्ट यहाँ रेडमी 9A नाम राखिदिएको छु। र त्यसपछि यहाँ तपाईले त्यसको डिटेल राखिदिनु होला, त्यसको कति जिबी ऱ्याम छ या त्यस प्रोडक्टको या तपाईले जुन सामान बेच्दै हुनुहुन्छ त्यसको डिटेल यहाँ राखिदिनु होला। यहाँ मैले जस्ट यहाँ 32 जिबी स्टोरेज र 3 जिबी ऱ्याम राखिदिन्छु। र यो राखिसकेपछि साथीहरू, यहाँ तपाईले तलतिर कन्ट्याक्ट इन्फो दिएर आफ्नो मोबाइल नम्बर राखिदिनु होला। यसले के हुन्छ भने मान्छेहरूलाई तपाईसँग सम्पर्क गर्न सजिलो हुन्छ। त्यसको लागि यहाँ तपाईले आफ्नो सम्पर्क मोबाइल नम्बर राखिदिनु होला। साथीहरू, मैले जस्ट यहाँ आफ्नो मोबाइल नम्बर राखिदिन्छु। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईले तलतिर हाइड फ्रम फ्रेन्ड्स हेर्न सक्नुहुन्छ। यदि तपाईहरूले यो लिस्टिङ जुन तपाई सेल गर्दै हुनुहुन्छ यो तपाईले आफ्नो फ्रेन्डहरूलाई लुकाउन चाहनुहुन्छ भने तपाईले हाइड फ्रम फ्रेन्ड्सलाई अन गरिदिनु होला। मैले जस्ट यसलाई अफै राखेको छु। यहाँ तपाईँ आफ्नो अनुसार सिलेक्ट गर्नुहोला र यहाँ अरू केही नगर्नुहोला साथीहरू, मैले यहाँ तपाईलाई सजेसन गर्छु। यति कुरा सबै राखिसकेपछि साथीहरू तपाईले फेरि एक पटक चेक गर्नुहोला, तपाईकोले राखेको डिटेलहरू, तपाईले राखेको नामहरू सही छ भने तपाईले एक पटक हेरेर यहाँ पब्लिसमा क्लिक गरिदिनु होला। मैले जस्ट यहाँ पब्लिसमा क्लिक गरिदिन्छु। साथीहरू पब्लिसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो इन रिभ्यू देखाइएको छ। साथीहरू यो लिस्टिङ अहिले रिभ्यूको लागि गएको छ। एकछिनमा यो रिभ्यू भइहाल्छ। एकछिनमा रिभ्यू भइसकेपछि साथीहरू यहाँ मार्केट प्लेसमा तपाईले एकाउन्ट जस्तो आइकन हेर्न सक्नुहुन्छ। त्यो आइकनमा तपाईहरूले क्लिक गर्नुहोला। त्यो आइकनमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ यो लिस्टिङमा हेर्न सक्नुहुन्छ देखाइएको छ। तपाईले यो लिस्टिङमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ मैले रिसेन्टली जुन सामान सेलको लागि लिस्टिङ गरेको थियो त्यो लिस्टिङ रिभ्यू भइसकेको छ। तपाईले सजिलै हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले लिस्ट इन मोरमा क्लिक गरेर तपाईले विभिन्न ग्रुपहरूमा यो सेललाई तपाईले सेयर गर्न सक्नुहुन्छ। यसले के हुन्छ भने छिटो तपाईको लिस्टिङमा धेरैहरू मान्छेहरू आएर सम्पर्क गर्छ र तपाईले आफ्नो सामानलाई बेच्न सक्नुहुन्छ सजिलै। अब म तपाईलाई मार्केट प्लेसमा त्यो सामान सर्च गरेर पनि देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले रेडमी 9A search गर्ने बित्तिकै मैले जुन यो सामान लिस्टिङमा राखेको थियो त्यो देखाइसकेको छ। र साथीहरू तपाईले यसरी फेसबुकमा आफ्नो सामानलाई सेल गर्न सक्नुहुन्छ। त साथीहरू तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मिलौँला अगलो भिडियोमा। जय नेपाल।